संसदमा विधान बनाउनेदेखि लिएर विकास निर्माणको कुरामा अत्यन्तै सतर्क रहेर अगाडि बढ्नुपर्ने चुनौती छ। भर्खरै निर्वाचित उपचुनावबाट आएको परिणाम अनुसार पनि अब सरकार र संसदलाई ठूलो एउटा चेतावनी दिएको छ कि यो विगतका चाहिँ दलहरूले अब विगतकै तरिकाले काम गरेर पुग्दैन, पूर्ण रूपमा चाहिँ प्रदेशको चाहिँ आर्थिक गतिलाई चाहिँ अगाडि बढाउने, सम्पूर्ण चाहिँ औद्योगिक विकास र पर्यटन क्षेत्रलाई चाहिँ गतिशीलता बनाउने र सबैको उत्साहलाई चाहिँ समेटेर तपाईहरूले चाहिँ नेतृत्व गरेर यो चाहिँ समग्र दायित्व पूरा गर्नुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा।